Hello everyone, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसके साथीहरू। आफ्टर लङ टाइम के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु साथीहरू। साथीहरू, आजकल चाहिँ म भिडियो चाहिँ राखेको छैन, बल्ल आज धेरै लामो समयपछि भिडियो अपलोड गर्दैछु। हेरेर माया गरेर साथ दिनुहोला ल, माया गरिदिनु होला। अनि मैले चाहिँ सबैको समय मिल्दा चाहिँ सबैको भिडियो हेरिरहेको छु अनि कमेन्ट पनि गरिरहेको छु साथीहरू। आजकल चाहिँ म भिडियो चाहिँ अपलोड गरेको छैन। आज चाहिँ धेरै समयपछि भिडियो अपलोड गर्न मन लाग्यो, त्यसैले आज चाहिँ हामी घुम्न गएको भिडियो थियो, त्यसैले घुम्न गएको भिडियो अपलोड गरेको छु। हेरेर माया गरिदिनु होला है त। अनि आजभोलि चाहिँ मलाई कस्तो झ्याउ लाग्छ कि, को कोलाई झ्याउ लाग्छ हो, लाग्दै लाग्दै पनि अपलोड गर्नुभयो कि मलाई जस्तो झ्याउ अरूलाई लागेको छैन कि के हो, किन झ्याउ लाग्यो लाग्यो साथीहरू मलाई चाहिँ। साथीहरू, अब हामी चाहिँ घुम्न गएको भिडियो स्टार्ट भयो, हेरेर साथ दिनु ल।
आयो चटपट आयो, ड्राई पिकनिक आयो, व्हाइट ब्युटीहरू आयो,
व्हाइट ब्युटीहरू आयो।
ल भयो कान्छ।
ओए भुजन आउँदाखेरि घन्टी फुल लगाएको याद छैन तिमीहरूलाई? टिकटकभरि आएको थियो है।
बाबुको येल्लो कपडामा झन् आउँछ।
गर्मीले मर्न लाग्यो,
जिउँदै देखेको थिएँ म त।
हामीलाई रहर हो कि कर हो कुन्नि यो गर्मीमा।
त्यही त नि, रहर अब कर त के गर्नु नि, कसले कर गर्छ र।
यता हेर, यता हेर, यता हेर, मुख लुकाएको न, यता हेर, यता हेर क्या मोटे।
यिनी मोटे त झन् मोटाएर हो नि। यिनलाई खाना नदिएर राख्नु त माया अलि समय।
राजन कति खाना
केमा जोड्ने
केक पग्लो यो
पङ्खा त त्यस्तरी हो।
के गर्नु त, छैन त।
त्यो धारा आएको छ सानो जाउँ हेर्नु।
किन पनि खानु मन लाग्यो भूषणलाई खा।
के को उस कस्तो भयो खबर?
फेरि तपाईँ फेरि अस्ति न जस्तै
गए खुसी हुन्छ।
ह्याप्पी डे रोस्ट अनि मोमो अचार। यो कहाँको सेलरोटी हो?
बनाऊ है, त्यही त्यतैबाट ल्यायो, म त त्यतैबाट हाल्ने म त।
बिना दिदी ल्याउनु भएको सेलरोटी हो क्या?
कहाँको सेलरोटी नभन्नु न, कहाँको सेलरोटी नभन्नु न। होइन कि सानो भन न भाइ, अलि धेरै राख्ने कि।
म त एकैछिन त उठेँ, म त जात्रै गर्नु भयो।
झारा।
नुहाउँछु क्या?
भाउजू बस्नु। अरूले थोरै खायो हुन्छ कि।
आठवटा गरौँ। भयो। अब यहाँबाट निकाल्नु।
निकाल, छ छवटा भएको निकाल यहाँ पनि।
त्यहाँ छ पाँचवटा छ क्या?
पाँचवटा।
यता यता छ क्या, छवटा।
छवटा छ। छवटा पाँचवटा छ। धेरै भएको त्यतै हालिदियो कि।
एउटा मात्र बाँकी छ धेरै यहाँ।
त्यही त्यति राख।
किन होला नन्द भाउजूले मासु खाने?
मजा खा।
कस्तो जोरी भएको त नि, कति साथी मिलेर गएको त।
चटनी त कता राख्ने हो?
अलिक टाढा छ त, त्यसरी तल बस।
एउटा प्लेटमा राख्ने।
झोरले हजुर, झोरले झोरले। ल साथीहरू, आज चाहिँ हाम्रो पिकनिक चलिरहेछ यहाँ, एकदम मजाले खाने बस्ने कार्यक्रम चलिरहेछ होइन यसरी। अनि
मिसाइदेऊला फेरि।
साथीहरू, खाने काम चलिरहेछ यहाँ चाहिँ, आएर पुरा मजाले।
कति राखौँ त यो फेरि भन्नु फेरि अहिले।
पहिला एक घन्टा राखिदेऊ अनि दुईवटा राखिदेऊ, ठुलो सानो ठुलो सानो मिलाएर राखिदेऊ।
भाग लगाइरहन् मजाले पुरा राम्रोसँग लाऊ है भाग ला, राम्ररी राम्ररी। यहाँ चाहिँ हामी यहाँ चाहिँ यसो रमाइलो गरौँ भनेर आएको।
अचार राखेको छैन। त्यहाँ राख भनेको थिएँ कि मैले दुइटालाई अचार राख भनेको थिएँ। राख्नु न ओइ, अचार राख्नु न यहाँबाट।
त्यसो खनाउने।
चमच चाहिँ खोइ त चमच? ऊ त्यहाँ छ, ऊ चमच। यो चमच के? ए यो चमच हो कि होटो? होटो अचार के त्यहाँ राख।
अचार भनेको?
मासु छोको होइन।
त्यति हो। अब यति हो।
दुधै त राख के पुग्दैन।
होस् के गरेको?
4, 5, 6, 7।
8 9 7 जनालाई त हो।
पुग्छ।
पुग्छ होला के? कति छ र?
ल साथीहरू, यहाँ खानेकुरा बाँडफाँड कसरी गर्दै खाने यहाँ।
अलि सानो ठुलो मिलाएर कसरी सानो ठुलो मिलाउने?
अँ हो क्या, त्यसो गरेर।
त्यो कस्तो छ? पुग्यो।
अँ यहाँ
कुनमा अलि सानो?
के पिर पर्यो कि तिमीलाई?
कुन्नी जाँदो रहेछ। ढ्याङ ढ्याङ, ताली बजाऊ ताली बजाऊ ताली
Happy day, happy day,
ताली बजा ताली बजा, के गर?
बजाऊ, ह्याप्पी डे।
यहाँ मैले भिडियो गर्नु देख्नु भएको छैन।
सधैँ यस्तै खुसी मिलोस्।
ल सधैँभरि यसरी
कसैले भिडियो गर्ने भएनन् अरे। कोकल्टो
कोक त धेरै भयो क्या के रक्सी खायो क्या।
किधर से काटो किधर से। हाम्रो बर्थडे हो, हामी सबैको यो चाहिँ बर्थडे हो, त्यही भएर ठाडोबाट गरी त्यसबाट गरी
ठाडो।
ल भयो, खुवाऊ एकालाई हो क्या।
होइन। अब आफ्नो आफ्नो भाँडा कसैले तेर्सो गराऊ, कसैले ठाडो गराऊ, सबै ठाडो हुन्छ।
एकछिन ए अलि म त ठाडो पिचित्ते दिन्छु।
कसैले तेर्सो गराएन हौ। ल
चस होला नि, चस चस।
ल अब अरू
ओइ खानुपर्छ क्या, चस गरेर राख्नु न।
ल बाबु यहाँ छ चटनी।
अब सेलरोटी
निस्किन्न है त्यहाँ।
ए यस्तो गर है, यस्तो न।
ल कान्छा गर ल ल हल्ला हो चस।
अब चाहिँ हामी खानेतिर लाग्यौँ। के हो रोस्ट?
हाम्रो
ए खै कता गयो?
ल ल
ल
ल ल ल जनताहरू सब घरतिर हिँडे।
मिलन पार्क अब बन्द भयो।
अब बस्न मन त अझै थियो, तर के गर्ने र, पार्क बन्द भयो।
यसमा नि गर ल, मलाई पनि यसमा गर त एक फेर ल
बेलौटी खाने हो।
ल खान हुन्न, अझै खाने बेला भएन त।
साथी। ए मुन्टु यसरी म पनि आऊँ न, मेरो भिडियोमा म नआउने होइन, अलिक पछाडि जाऊ, उतै जाऊ न।
किन आउनु पर्यो आफू?
हेलो साथीहरू, आजको ह्याप्पी डे ह्याप्पी नै भयो, तर के गर्ने पसिना आएर यी दुई दुईटा सल लिएको छु पसिना पुस्नलाई।
हेलो हेलो, तर पनि मलाई पसिना आएर
यसरी पनि पुस्ने, यसरी पनि पुस्ने, यसरी पनि पुस्ने।
म चाहिँ लुङ्गी डान्स गर्ने।
Lungi dance, lungi dance, lungi dance, lungi dance. तिमीलाई नि बनाउन नजिक। यो आमा छोराहरू पछाडि आएन। हेलो हेलो साथीहरू,
लुत्रुक्कै पो।
अनि
ल ल ल लुङ्गी डान्स जोडी
मम्मी हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नुहोस् मेरो भ्लगमा।
नभएको भिडियो पनि म कति हाँस्थेँ होला। हेलो हेलो साथीहरू, ल अब चाहिँ बन्द भयो, अब चाहिँ हामी घरतिर जान्छौँ। यता झ्याप्पाराम सुरु भयो,
खै अब क्यामेराम्यान
गयो क्यामराम्यान रोकियो उहाँ पार्कमा। साथीहरू, आज चाहिँ हामी घुम्न आएको होइन, अनि कति गर्मी भयो, गर्मी हुँदा हुँदा अनि यस्तो गर्मी भयो कि पसिना पनि थियो। तर मलाई कि यो गर्मीमा पनि दुधको चियाको याद आइरहेछ होइन।
कस्तो चिया खानु?
हामी फेरि गएको फन्तानमा फेरि दुधको चिया यस्तो फेमस हो कि होइन, जति बेला नि खान्छौँ दुधको चिया भनेपछि फेरि हुरुक्कै हो न। त्यही भएर मलाई घर यति बेला घर भए पार दुधको चिया खान्थेँ होला भनेर कस्तो याद आइरह्यो। त्यही पनि अब म दुधको चियाको यादमा मैले उ थिएँ अन्त तपाईँहरूलाई पनि दुधको चिया खान मन छ भने आउनु होला। यहाँ पुरा दुधको चिया हेर्नुहोस् त कस्तो राम्रो छ दुधको चिया। मैले यही त्यही हेरेर एकदम चियाको तिर्सना मेटिरहेको छु।
चित्त बुझाहो।
तपाईँहरूलाई पनि दुधको चिया एकदम मनपर्छ। तपाईँहरू दुधको चियाको क्रेजी नै हो भने तर आउनु होला, यहाँ सँगै बसेर खाउँला। तपाईँहरू आउनुभयो भने ढुक्कै खानु तयार छु म यो।
कहाँ जाने हौ?
घुम्न गएको हौ।
अब सकियो हाम्रो काम, अब चाहिँ हामी घरतिर जाँदैछौँ। हामी चाहिँ खासमा हामी दुईवटा पार्क घुम्न भनेर आएको, तर आउँदै त ढिलो भएको थियो, 2 बजिसकेको थियो।
तर एउटा घुम्ने।
अनि यहाँ घुम्दा घुम्दै फोटो खिच्ने नक्कल पार्दा पार्दै यो समय भ्याइयो। अब एक ठाउँ गइयो, अब अर्को ठाउँ फेरि अर्कोचोटि आउँछौँ हामी।